विदेश जाने लर्को भन्ने खालको जुन जहिले पनि कुरा उठिरहेको छ, अब यो विगत वर्षमा पनि हामीले यो कार्यक्रम गरेका थियौँ। सुमना मन्त्रीज्यू हुनुहुन्थ्यो त्यो बेला। त्यस्तै प्रत्येक वर्ष जस्तो कार्यक्रम हुन्छ, तर कार्यक्रम पछि अहिले चाहिँ चेन्ज के छ त भन्दा चेन्ज चाहिँ केही पनि छैन, त्यस्तो भइरहेछ। त्यसले गर्दा अब अहिले खास के गर्न सकिन्छ त त्यति मात्रैमा जानुपर्छ होला। जस्तै अहिले विदेश जाने विद्यार्थीहरूलाई रोक्न त मिल्दै मिलेन, अब हाम्रा हामी रोक्न पनि सक्दैनौँ, रोक्न पनि हुँदैन। विदेशका विद्यार्थी ल्याउने कुरा गर्नुभयो भोला सरले, त्यसै त्यतातिर नै बढी उन्मुख हुनुपर्छ। नीति कार्यक्रम चाहिँ अलिक समय लागे पनि, तर मूल कुरा के हो भने अहिले विदेश गएका विद्यार्थीहरू जुन हिसाबले विदेशमा पढ्न भएर गएका छन्, के साँच्चै पढिरहेका छन् त? हामीले के रिसर्च गरेका छौँ त्यसमा? उनीहरूले यहाँ 50 लाखको लोन बोकेर एउटा किसिमको घर घरकै कम्पिटिसनको आधारमा गएका छन्, होइन? एउटा हिसाबले उसले पठायो, मैले किन नपठाउने भन्ने खालको एउटा साँच्चै अवस्था नाजुक छ। किनभने म एउटा ब्याङ्कमा पनि लामो समयसम्म काम गरिराखेको भएको हुनाले म यहाँहरूलाई के अनुरोध गर्छु भने धेरैजनाको अवस्था चाहिँ लिलाम हुने अवस्थाको अब प्रक्रियामा जाँदैछ, डिफल्ट भएर। किन पहिला पहिला त विद्यार्थीले उताबाट पैसा पनि पठाउँथे, किस्ता तिर्न सजिलो थियो, अहिले त्यो अवस्था छैन। त्यसले 12 पढ्ने बित्तिकै हामीले त्यो नानी बाबुहरूलाई चाहिँ हामी पठाउँदाखेरि र अलिकति गाउँतिर जाने, पढाइ छोड्ने, अनि उनीहरू नम्बर धेरै त्यहाँ पोइन्टको आधारमा हुन्छ, अनि भिसाको लागि ट्राई के अरे के भन्छ पिआरको लागि ट्राई गर्ने त्यो अवस्था छ। त्यसले गर्दाखेरि यो दर्दनाक अवस्था भोलि हामी हाम्रा नेपाली भाइ बहिनीहरू विदेशमै बसे उतै रहे भन्ने खालको कुरालाई हामीले कतै कतै न कतै हाम्रो नागरिकतासँग सिटिजनसिपसँग पनि जोड्नुपर्छ कि भोलि त्यो भयावह स्थिति आउँछ कि। र यस्तो स्थिति छ कि अहिले अबको पाँच वर्ष पछाडि अहिले फ्याकल्टीको कुरा गर्नुभयो भोला सरले, उहाँहरू हुन्जेल त अब यसो जसो तसो चल्दैछ अहिले राम्रैसँग, अब हामीसँग फ्याकल्टी नै नपाउने चान्सेसहरू छ। अब धेरै ब्रेन ड्रेनको समस्याहरू छ। यो मान्छेहरू चाहिँ पिआर र तपाईँको त्यहाँको ग्रिन कार्डको कारणले गर्दाखेरि मान्छेहरू त्यतातिर धेरै पढे लेखेका मान्छेहरू पनि धेरैजना डाक्टर, इन्जिनियर, अब हाम्रो इन्जिनियरिङ क्षेत्र भएकोले इन्जिनियरिङका धेरै साथीहरू जानुभएको छ। त्यसले गर्दाखेरि अब यो किन त, अब यसलाई के गर्ने त भन्दाखेरि एउटा अब 12 पढ्ने बित्तिकै जाने विद्यार्थीहरूको पनि जान सक्ने हैसियत भएका जसले चाहिँ कर तिर्नु भएको छ, पैसा तिर्न सक्नुहुन्छ, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब जान पाउनुहुन्छ। अब पैसा तिरेर पढाउने कुरालाई केही भन्ने कुरा होइन। यसरी जुन हुइममा पठाइराख्नु भएको छ त्यस्ता विद्यार्थीहरूलाई चाहिँ रोक्न पनि अलिकति नीतिगत निर्णय पनि गर्नुपर्छ कि केही कर तिरेको प्रमाणहरू खोज्ने अथवा ब्याङ्कलाई अलिकति टाइट गरिदिने, अब त्यो खालको परिस्थिति भएन भने, किनभने एकातिर हामी चाहिँ रोक्ने रोक्ने भन्छौँ, अर्कोतिर चाहिँ केही हुँदैन, अरू क्वालिटी यतातिर अब हाम्रो विषय। अर्को चाहिँ दोस्रो कुरा चाहिँ के हो भने अब हामीले पढाइसँगै काम, अब मुख्य कुरा चाहिँ त्यो आउँछ। हामीले अहिले कमसेकम इन्जिनियरिङ पढेको एउटा विद्यार्थीलाई इन्टर्नसिपको लागि हामी 3 महिना 6 महिना चाहिँ हामी गाउँमा स्थानीय निकायमा किन नपठाउने? यी स्थानीय निकायमा मेन पावर छैन, त्यहाँ समस्या त्यो छ। किन मेन पावर नभएकोले उनीहरू आफू एउटा मेयरले चाहिँ तपाईँको चाहिँ डोजर किनेर आफै बाटो खनिराखेको कुरा हामीले सुनिराखेकै छौँ, होइन? त्यहाँको एउटा किसिमको सुशासनको कुरा पनि आइरहेको छ। हामीले ती विद्यार्थीहरूलाई त्यहाँ पठायौँ भने त कमसेकम 3 महिना 6 महिना त्यहाँ उनीहरू एउटा प्र्याक्टिकल फिल्डमा उत्रिन्छन्, होइन? अब उनीहरूले चाहिँ त्यहाँ सहयोग गर्छन्, त्यहाँ कमसेकम बिओक्यू बन्छ, त्यहाँ कमसेकम प्रोजेक्ट रिपोर्टहरू बन्छ, कमसेकम त्यहाँ एउटा चाहिँ डिजाइन बन्छ, होइन? अब त्यो खालको कुराहरूमा चाहिँ हाम्रा विद्यार्थीहरूलाई इन्भल्भ गराउने खालको नीति त्यो तत्कालै त्यो लागू गर्न सक्छ। पेड इन्टर्नसिप सामान्य 25-30 हजार रुपियाँ उनीहरूलाई एउटा दिएर गऱ्यो भने सस्तोमा जनशक्ति पनि पायो, त्यो त रोटेसनमा हुन्छ। अब भोला सरले कतिवटा चाहिँ म उदयपुर सिमेन्टको जिएम हुँदाखेरि त्यहाँ कतिजना चाहिँ पठाउनुहुन्थ्यो त्यहाँबाट केयुबाट क्या विद्यार्थीहरू पठाउनुहुन्थ्यो त्यहाँ प्र्याक्टिकल गर्न। हामी अलिकति पैसा त्यहाँ उनीहरूलाई बस्ने खाने व्यवस्था गरिदिएर हामीले त्यो खालको सेवा दिइरहेको थियौँ। त्यसले चाहिँ कति राम्रो उनीहरूले एउटा मेकानिकल इन्जिनियर, एउटा तपाईँको इलेक्ट्रिकल इन्जिनियर, एउटा चाहिँ सिभिल इन्जिनियर आउँथ्यो, होइन? त्यो खालको चाहिँ एउटा व्यवस्था चाहिँ तत्कालै त्यो सरकारले गरोस्। दोस्रो चाहिँ अहिले यो करको सम्बन्धमा कुरा उठिरहेको छ, यो 3% करको सम्बन्धमा एउटा म आज यहाँ सरहरू पनि भएको कारणले मैले राख्न चाहेँ। यसमा चाहिँ एउटा के गरिदिनु पऱ्यो भने ठिक छ 3% कर अब पहिला पनि निजी क्षेत्रमा कर लागेको थियो, 25% हामीले आयकर त तिरिराखेकै छ नि, होइन? अब 3% करको भार त विद्यार्थीलाई नै हो, अभिभावकलाई नै हो। त्यसले गर्दाखेरि अब त्यो राज्यले अब त्यस्तो नियम बनाइसकेपछि हामीले अब हुँदै हुँदैन यो गर्दैनौँ भन्ने खालको कुरा छैन। तर यो जो विद्यार्थीहरू अब एडमिसन हुन्छन् त्यसलाई मात्रै लागू गर्ने खालको स्पष्ट एउटा विधि चाहिँ बनाइनुपर्छ। किनभने अब पहिलाका विद्यार्थीलाई हामीले त्यहाँ लमसममा यति यति रुपियाँमा पढाउने भएर उनीहरू भइसकेको छ नि, त्यसो गर्दाखेरि विद्यार्थी पनि आकर्षित हुन सक्छन्।
त्यो कुरालाई पनि यो अहिले चाहिँ सरकारले चाहिँ एउटा विचार गर्नुपर्छ होला। अब सके त त्यसलाई विथड्र गरिदिएर हाम्रो शिक्षामा कर लाग्यो, यो मैले धेरै त्यता भाषणतिर गइनँ। मूल कुरा चाहिँ त्यो जे व्यवहारिक छ त्यो हिसाबमा जाउँ। अब नीति बनिसक्यो, पास भइसक्यो, अब हामीले त्यसमा कुरा गरेर पनि खासै अहिले अर्थ रहँदैन, अर्को वर्षलाई कुरा गरौँला त्यो सम्बन्धमा। अब विदेशी सम्बन्धन प्राप्त कलेजहरूको सम्बन्धमा चाहिँ एउटा छुट्टै नियमन गर्ने निकाय नै चाहिन्छ। शिक्षा मन्त्रालयको एउटा कोठाबाट कसैलाई दिने कसैलाई नदिने, त्यहाँभित्र पनि सुशासनको ठुलो समस्या छ। यो कुरा चाहिँ यहाँहरूले एकदम ध्यान दिएर एउटा नियमन होस्, केही छैन, उहाँहरू पनि आउनुपर्छ, पढाउनुपर्छ, राम्रो शिक्षा दिउँ, सबै मिलेर दिउँ। त्यसलाई लिङ्केजको कुरा अघि गर्नुभयो भोला सरले, त्यसमा मेरो पूर्ण समर्थन छ। एउटा यहाँको विश्वविद्यालय र त्यो विश्वविद्यालयसँग कसरी लिङ्केज गराउने, त्यो युजिसीको पनि ठुलो रोल हुनसक्छ, त्योतर्फ चाहिँ एकदमै ध्यान दिनुपर्नेछ। नभए उहाँहरूले चाहिँ जति पनि लिन पाउने कोटा, हामीले चाहिँ 48वटा लिनलाई यहाँ महाभारत होइन, त्यो महाभारतको कुरा मैले सुनाइनँ, अब त्यो त्यतातिर नजाउँ।